स्वागत छ तपाईँहरूलाई हाम्रो सोल्टी टिभीमा। आज हामी आएका छौँ तररहामा आयोजित प्रथम स्वर्गीय रवि राई स्मृति कपमा। आज हामी यहाँका केही खेलप्रेमी महानुभावहरूसँग आफ्नो छोटो मिठो कुराकानी गर्ने क्रममा आएका छौँ।
आदरणीय दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ यसै प्रथम रवि राई स्मृति कप 2075को सह आयोजक दिनेश गुरुङजी हुनुहुन्छ र दिनेश गुरुङज्यूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र दिनेशजी, कस्तो भइरहेछ खेलको, कस्तो अहिले इम्प्याक्ट कस्तो आइरहेको छ, खेलको प्रतिक्रिया कस्तो आइरहेछ, खेल कसरी सञ्चालन भइरहेछ अहिले?
अहिलेसम्म चाहिँ खेलहरू राम्रै भइरहेछ होइन। अहिले जति पनि हामी अब गइन्छ, फुटबलहरू हेरिन्छ, अहिलेसम्म राम्रै पनि भइरहेछ। अरू ठाउँमा भन्दा पनि आज यहाँ बेस एकदम हामीले ध्यानपूर्वक गरेर झैझगडा हुनु नदिएर एकदम शान्तिपूर्ण नै खेल भइरहेछ,
भनेपछि तपाईँलाई यो तररहामा पहिलोपटक भएको यो विजय स्मृति कप जुन छ, स्मृति कप छ, यसको जस्तो अडियन्सहरू, जस्तो खेलाडीहरू सबैबाट तपाईँहरूलाई राम्रो प्रतिक्रिया आइरहेछ।
राम्रै आइरहेछ। तर अब खोइ दर्शकहरू चाहिँ अलिकति कम देख्छु, किन अफसाइड भएर हो कि। तर अहिलेसम्म जति पनि खेलमा चाहिँ अरू ठाउँमा कति झैझगडा हुन्छ, तर यहाँ चाहिँ अहिलेसम्म भएको छैन भने हामी एक त हुनु दिएको पनि छैनौँ भनौँ न यसमा होइन, राम्रै छ।
यो तपाईँ सेमी फाइनलमा अहिले हुनुहुन्छ है?
हजुर,
अब सेमी फाइनलमा कुन कुन टिमहरू सेलेक्ट भए फाइनलको लागि र फाइनल कहिले हो यो पनि बताइदिनु है।
फाइनल हाम्रो आज 18 गते छ। 18 गते हाम्रो पञ्चायन भर्सेस शान्तिनगर भएको छ र भोलि हाम्रो आयोजक र सहआयोजक छ जय महादेव क्लब र हाम्रो बिटी गाइस।
बाबुहरू, सोल्टी टिभीमा अहिले भर्खरै हामीसँग हुनुहुन्छ नवसुन्दर क्लबको अध्यक्ष सुरेश केसीजी हुनुहुन्छ। सुरेशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार।
र सुरेशजी, आज हाम्रो यो सोल्टी टिभी मार्फत तपाईँले जति पनि यो फुटबल यो कम्पिटिसन छ, प्रतियोगिताको जति पनि लिङ्कअप, जस्तो तपाईँको स्पोन्सर हुनुहुन्छ, तपाईँहरूको अडियन्सहरू हुनुहुन्छ, तपाईँहरूको खेलाडीहरू हुनुहुन्छ, सोल्टी टिभी मार्फत तपाईँले उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब म यो सोल्टी टिभी मार्फत चाहिँ के सन्देश दिन चाहन्छु भने यहाँहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। गेमहरू पनि एकदम शान्तिपूर्ण र रमाइलो तरिकाले गइरहेको छ होइन। यसरी नै सधैँभरि सहयोग पाऊँ भन्ने आशा राख्दै होइन। पर्सि 18 गते तपाईँको 2 बजीदेखि फाइनलको कार्यक्रम सुरु छ। सबैजना आइदिएर हेरिदिनु भन्न विनम्र अनुरोध पनि गर्दछु र सबैलाई यसरी नै सहयोग गर्दै जानुहुन्छ भन्ने आशा पनि गर्दछु। र आउने म नवसुन्दर क्लब परिवारको अध्यक्ष भएको कारणले गर्दाखेरि फेरि पनि अर्को वर्ष पनि यसरी नै कार्यक्रम होस् भन्दै होइन प्रतिबद्धता अर्को कार्यक्रम पनि गर्नेछौँ हामीले नवसुन्दर क्लब परिवारले र अन्य सामाजिक कामहरू पनि गर्दै जाने प्रतिबद्धताका साथ म यो कार्यक्रमबाट।
तपाईँले जुन यो फुटबल खेलमा तपाईँहरूको संस्थाले सह आयोजक भएर जुन सपोर्ट गर्नुभएको छ र यो एकदम राम्रोसँग यो सम्पन्न हुन आँटेको छ, सेमी फाइनलमा आइसकेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
धन्यवाद भाइलाई होइन। हाम्रो जय महादेव टोलीबाट हामीले पनि यो सुन्दर क्लबलाई सहयोग गर्दै होइन, सह आयोजकको हैसियतले होइन हामीले पनि एउटा सहयोग गरेकोमा सहयोग गरिरहेका छौँ होइन। अनि अब त्यसमा अब धेरै वर्ष पछाडि यहाँ अब एउटा राम्रो गेम भइरहेको छ होइन, राम्रो गेम भइरहेछ र खुसी लागेको छ। अब यत्रो पब्लिकहरू आएर सपोर्ट दिइराख्नु भएको छ होइन, र गेम राम्रो छ होइन। र आयोजक टिमलाई पनि धन्यवाद दिन चाहन्छु होइन। र अब आउँदो दिनमाहरू पनि दिनमा पनि यसरी नै राम्रो राम्रो कार्यक्रमहरू लिएर के अरे सुन्दर क्लबले अगाडि बढ्न सकोस् भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् त।